एकदम ह्याप्पी।
हाई एभ्रिवान, एल्सा नाङ्गे भ्लग्समा तपाईहरुलाई स्वागत छ। It's new day new vlog. अनि आजको हाम्रो यात्रा चाहिँ सुरु हुन्छ। अब हामी रेडी भयौँ अनि भाइहरू अब यहाँ मुनि आउनुहुन्छ। त्यसपछि हामी बाहिर भक्का सक्का खाएर जाने प्लान छ। अब यति चाँडै बिहान भक्काहरू बनिसक्छ छैन, 5 बज्न लाग्यो। निस्किँदा ओर्दासम्म 5 बज्छ होला। भनेपछि 5 बजीतिर अलिक अब जान्छौँ नि बिस्तारै। 6 जना छौँ जम्मा जम्मी हाम्रो टिम। अनि so keep watching till the end, म तपाईँहरूलाई अपडेट गर्दै गर्छु। चेक। ल हाम्रो टोलीहरू आइपुगिसक्नु भएको छ।
हुँदैन भन्छु झन्।
6 जनाको टोली कस्तो अँध्यारो पो देखिँदो रहेछ है। टोली 1, टोली 2, टोली 3, 4, उता 5 अनि मसँग अब लाग्यो त गन्तव्यतर्फ। एसियन हाइवे बन्दैछ।
त्यो माछा खाने भनेको सत्तको हामी त खाँदिनँ माछा। किन भाउजूलाई मलाई त हुँदैन।
नसुतेर रातभर
फेरि फेरि एउटा खाने
ल
अनि भोक लागेको कोही नखाने भन्छ, आफूलाई भोक लागेको।
अनि माछा नदिने
बोल न बोल।
तपाईँलाई खाजा कस्तो लागेको छ? रिभ्यू दिनुहोस्।
दामी दामी
दामी। भाउजूलाई भेज मोमो हो, मिठै हो।
हामीले भेज मोमो खाएको है, मिठो छ मिठो, अचार मिठो रहेछ तर हल्का चर्को रहेछ यो मोमो।
यो चाहिँ हाम्रो तिनवटा गाडी हो, दुईवटा एक्सआर, एउटा हन्टर। यता चाहिँ हाम्रो टोली। दाइको परिचय दिनु पर्यो।
सबैजना हामी खाजा खाएर लाग्यौँ। अब चाहिँ हाम्रो असली यात्रा सुरु हुन्छ। हामी यहाँ पथरीबाट निस्किन लागेको। चढौँ। यस, डाइभर्जन नै डाइभर्जन छ। हामीलाई त निकै टाइम लाग्छ जस्तो छ। ओइ यहाँ बाँदर नाच।
त्यो मामै हो जस्तो, मामै जस्तो लाग्यो। सरकारी नै
गाडीको ब्रेक
यहाँ एउटा
अलिक टाइट भएर अलिक रेस्ट।
टाइम लाग्छ। त्यो बाहेक केही गर्दैन नि त।
अहिले चाहिँ गाडी बनाएर हामी चतरादेखि कोशी जाँदै गरेको हो।
सेतो कति राम्रो फुलेको।
जितेर गएको छ अहिले भर्खर। अर्कोले जितेर गएको छ अहिले भर्खर।
मैले यही देखेर यता त।
अन्त कस्तो भन्नु
यहाँ चाहिँ फेरि मोडमा पनि रहेछ जस्तो छ।
मुनि पनि रहेछ।
मुनि जानु
होइन रहेछ
यहीँ छ, यहीँ बस्नु।
नि। ओ
अरे वाह,
कत्रो है पानी पनि यहाँसम्म आएको रहेछ।
बोट चल्छ नि यहाँ।
होइन के र यहाँदेखि त झन् अर्को अर्को पो राम्रो।
अहिले चाहिँ हामी यहाँ कोसीमा आएर बसिरहेको छौँ
हामी कोसीमा खाजा खानको लागि आइसकेका छौँ। तपाईँहरूलाई हामी लाइभ देखाउँछौँ, लाइभ खाजा खाएर लाइभ देखाउँछौँ कोसीको माछा खाएर।
सबैजना लाइभ।
यहाँको लोकेसन एकदम राम्रो रहेछ।
कस्तो लाग्यो भाइ तिमीलाई फर्स्ट टाइम कोसी हेर्दाखेरि?
बबाल खतरा।
खतरा फर्स्ट टाइम एक्साइटेड।
फर्स्ट टाइम होइन, यता म भन्छु, म तपाईँहरू हेर्न सक्नुहुन्छ यो होटलको एम्बियन्स भन्दा नि हामीलाई यहाँको यो जुन भ्यू एकदम राम्रो लागेको छ।
यता भाउजूले भन्नुहुन्छ अब।
यो भ्यू एकदम ब्रिथ टेकिङ। यहाँ आएर चाहिँ एक रात बसेर रमाइलो गरेर यसो हावासावा खाँदा चाहिँ आनन्दको रहेछ क्या। हल्का गानासाना बजायो होइन साथीहरूसँग।
धुलो डह्रो बस्यो क्या।
यो कति ठुलो है यो वाटरफल पो रहेछ त।
हजुर,
यो पालीको पानीले माथिसम्म भ्याए जस्तो छ,
तर यो माथिको अलिक उयो छ नि, यो अलिक कम छ, तलको
तल अलि धेरै छ।
मात्रै रहेछ नि खाजा त
तल।
अहिले भ्रम पर्नुहुन्छ।
अँ चाहिँ जे पाए त्यो बोक्ने हो।
अनि त्यसो
गर्न पाइन्छ
अब
त्यहाँदेखि यहाँ, यहाँदेखि त्यहाँ, हामी उहाँदेखि आएको, त्यो पल्लोदेखि आएको होइन, त्यहाँ छैन केही पनि, यहाँ पनि केही पनि छैन। अब यहाँ जान्छौँ हामी।
अब यहाँ पनि केही थिएन भने के गर्ने?
भन्दैछ कन्टेन्ट
कन्टेन्ट यस।
नजिक नजिकबाट
कतिको खुसी हुनुहुन्छ तपाईँहरू यहाँ आइपुगेर?
एकदम ह्याप्पी, एकदम ह्याप्पी।
एकदम ह्याप्पी हो। आजको यात्रा अझै सफल होस् होइन। आज के हो, day one Damak to Pokhara.
Day one
Damak Pokhara अहिले हामी चाहिँ कहाँ छौँ हामी?
अहिले हामी कहाँमा छौँ? कोसी, सप्तकोशी।
कोसी, सप्तकोशीमा छौँ। ठिक छ, यहाँ माछा आउँदैछ।
माछा आउँदैछ।
के
खाएको भने
पड्काउनै बाँकी छ।
खाएको
कोसीको माछा है। ल
कोसीको
ल बनाइहाल्नु।
टेस्ट
दामी, मिठो छ,
दाइ कस्तो लाग्यो टेस्ट?
एकदम स्वादिलो,
स्वादिलो छ?
झऱ्यो ल छिर्छ हौ मेरो
नखानु त
भाइलाई कस्तो लाग्यो?
दामी
राम्रो छ? ल मिठो मिठो।
खाना, मिठो।
ल
एउटा खाना
मिठो।
खाने
टाइम टु गो। अब हामी लाग्यौँ यहाँ सप्तकोशीबाट खाजासाजा खाएर। है गाइस, हामी चाहिँ एकछिन यहाँ आराम गर्नलाई उत्रेको। एकछिन बाइकमा यात्रा गर्दा गर्दा गलियो है, पुरै थाक्यो। अनि यहाँ सबैजना छ, टोलीहरू यता छन्। के भयो अरे? रेस्ट गर्ने
कि त के देख्दैछस् हौ?
होइन हो नि, कि होइन हो मागुरी।
हल्लिन्छ क्या?
के हौ? ल हामी चाहिँ रोड पारी एकछिन भ्रमणमा जाँदैछौँ। गर्मी रहेछ यहाँ, शिवजीको मूर्ति पनि रहेछ क्या।
अरे
के गरेर यसले त यो मलाई आज कसले यति धेर कल गरिरहेको छ, कसलाई थाहा थिएन म हिँड्दैछु भनेर।
ओम नमः शिवाय। कत्रो मूर्ति बनाएछन् हौ यहाँ त। निकै के पर्पोजको लागि बनाएको पार्क हो कि यो होली सिमसार केही छैन। फेरि रोडको छेउमा छ एउटा ऊ बनाएको छ।
Photography at its peak level.
यहाँ चाहिँ अहिले हाम्रो झोला ग्याङको चाहिँ एकछिन विश्राम भएको छ। हाम्रो झोला ग्याङको कमान्डर यहाँ सुखबी, अनि अर्को डान्सन।
अब हामी लाग्यौँ यहाँबाट, हामी यहाँबाट सरासर जान्छौँ अनि भिमानतिर कतै रोकिन्छौँ अथवा जायौँ भने खाजा खाने गरी। Way to Pokhara. यस्तो पाराले चाहिँ आज पोखरा होइन भिमान मात्र पुगेला जस्तो छ कि हेटौडासम्म।
गाह्रो भयो, स्विच हुँदैन।
यहाँ शीतल छारीमा बसिराख्नु भएको छ यहीँ गाईघाटमै। आज यतै बस्ने अरे गाईघाटमै। आमा यस्तो गर्मीमा है त्यस्तै भइरहेछ साथीहरू जिन्दगीको भोगाइ। यहीँ कति बजिसक्यो हेर्नु त, 1 1:30 बज्न आँटिसक्यो, 2 घन्टा भइसक्यो।
2 घन्टा कहीँ गयो।
हाङसेम भाइको बाइकको सबै ठाङ ठाङ ठुङठुङ गरेर निकाले। अनि अहिले अब कुनै कसँग पनि सामान मिलेन अरे, अनि प्लास्टिकको बनाएर हालिदिने भन्दैछ। पोखरा पुग्नुपर्ने, हामी हेटौडा नि पुग्न सक्छौँ सक्दैनौँ जस्तो भइरहेछ। अब हामीलाई यहाँ 3 घन्टा लाग्यो यार, अब बल्ल बन्ने जस्तो छ। अब एकचोटि ट्राई गर्ने होला, ट्राई गरेपछि मात्रै।
बाइक चाहिँ यहाँ छ, बाइक
बाइक चाहिँ यहाँ छ,
यहाँको।
अब चाहिँ एन्डमा भयो। यहाँ रेडी हुन हुन लाग्यो है हाम्रो। Let's see सबै ठिकै हुन्छ, हामी कहाँसम्म जान सक्छौँ आज। त्यो चाहिँ बिग्रियो।
खुस भयो सस्पेन्सन लुस खुस।
हामी यता सिन्धुलीको यो बजार हुँदै अब हेटौडा जानुपर्ने बेला भयो, तर रात पर्न लाग्यो। अब के गर्ने, आधी बाटोसम्म हुन्छ कि अब जानुपर्छ होला। प्लान चाहिँ जाने भइसकेको छ, अनि बाइकको समस्याले गर्दाखेरि चाहिँ अलिकति ढिला भएको, नत्र भए हामी यतिखेर पुगिसक्थ्यौँ।
बाइक बिग्रेर।
आज हामी नयाँ ठाउँमा आइपुग्यौँ, हरिहरपुर गढी 5 महेन्द्र झाडी सिन्धुली अरे। रात पर्यो अनि यहीँ रोकिनु पर्यो आज। खास चाहिँ हामी हेटौडासम्म आज पुग्ने प्लान थियो, तर अब थाक्यो क्या। अब यहाँदेखि अझै 40-50 किलोमिटर जस्तो छ हेटौडा त, त्यही भएर हामी यहीँ रुकिने भयौँ। यहाँ लजमै खानासाना खान्छौँ अनि रेस्ट गर्ने हो। निन्द्रा लाग्यो, थाक्यो। So here we are. अनि अब आज आराम गर्ने बेलैमा आराम गर्ने, एकदम थाहा छ कस्तो निन्द्रा लागिरहेछ क्या, पुरा थकिएछ। अनि त्यसमाथि अघि दिउँसो अलिक सन्चो नभएर नि वाक वाक भएर त्यो टाउको दुखेर अनि मैले त्यो सिटामल र ग्यास्ट्रिकको औषध खाइदिएको थिएन। अनि त्यसपछि त मलाई त झपझप निन्द्रा लाग्यो क्या। म चाहिँ हामी चाहिँ खानासाना खाइसकेर अब रुममा आउनुको, भाइहरू चाहिँ चारजना भाइ चाहिँ पल्लो रुममा हुनुहुन्छ अनि हामी चाहिँ यहाँ बुढाबुढी छौँ। अनि अब आज आराम गर्ने बेलैमा आराम गर्ने, एकदम थाहा छ कस्तो निन्द्रा लागिरहेछ क्या।